रवि लामिछानेले न्याय पाएका छन् अथवा ठुलो राहत पाएका छन्, क्लिन चिट नै पाएका छन् भन्दा पनि फरक पर्दैन। अब के भन्नुहुन्छ तपाईँ यो विषयमा?
सबैभन्दा पहिला त न्यायालयलाई जुन हामीले विश्वास र भरोसाको केन्द्र र न्यायमूर्तिहरू अहिले पनि जीवित छन् है भन्ने कुरो चाहिँ एक दिन समयले देखाउँछ भनेर पटक पटक रविमाथिको अन्यायको विरुद्ध हामी बोलिरहेका थियौँ। साँच्चै नै त्यो अहिले रविलाई न्याय दिएर चाहिँ जुन अदालतले आफ्नो जिम्मेवारी भूमिका निर्वाह गरेर निष्पक्षताको चाहिँ उदाहरण देखाइदिएको छ, साँच्चै नै न्यायालय प्रति जनता अझै पनि आशावादी छन् र न्याय अब नागरिकको लागि सुरु भयो भनेर पनि बुझ्न सकिन्छ।
रवि लामिछाने त निर्दोष रहेछन् नि, जबरजस्ती फसाइएको रहेछ भन्दा फरक पर्दैन होला।
मैले त जुन दिन कान्तिपुरको हेडलाइनमा रविको विरुद्ध आएको तमसुक जब सार्वजनिक भएकै बेलामा मैले भनेको थिएँ र बोलेको थिएँ, रविलाई फसाउने खेल सुरु भयो। अब चौतर्फी घेराबन्दीमा परेका रवि उम्किन पनि कठिनाइका साथ उम्किन्छन्, तर गाह्रो छ भन्दै बोल्दै आएको थिएँ। यो प्रतिशोधको राजनीतिको अब अन्त्य सुरु भएको छ। पक्कै पनि रवि होइन, रवि जस्ता धेरै रविले न्याय पाउनु छ। रविले न्याय पाएकोमा खुसीको साथसाथै बाँकी रविले पनि न्याय पाउनुपर्छ भन्नेमा चाहिँ हाम्रो जोरदार आवाज हुनेछ।
तर प्रश्न चिन्ह कहाँनिर आयो भने बालेन सरकार आएपछि अथवा आफ्नो सरकार आएपछि आफ्नैलाई न्याय दियो भन्ने पनि प्रश्न आइरहेछ क्या अहिले।
त्यो चाहिँ के हो भने बालेन शाह र रवि लामिछाने पार्टी सभापति हुनु, प्रधानमन्त्री हुनु पक्कै पनि जिम्मेवार पर्सन हो, त्यसमा दुई मत छैन। न्यायालयले निष्पक्षता देखाउँदै गर्दा हिजो जसले प्रतिशोध साध्यो त्यसको विरुद्ध न भएको निर्णय हो। प्रतिशोधको विरुद्धको निर्णयलाई कता सरकारले आफ्नो मान्छेलाई न्याय दिएको कुरा हुन्छ। न्यायालयलाई निष्पक्ष गर्नको लागि दिशानिर्देश दिनको लागि नयाँ जो प्रधान न्यायाधीश नियुक्ति हुनुभयो उहाँले निष्पक्षताको पाटो सुरु गर्नुभयो।
अब जसरी रविलाई फसाइयो अथवा प्रतिशोध गर्यो भन्दै हुनुहुन्छ तपाईँ, प्रतिशोध गर्नेलाई कारवाही गर्छ कि गर्दैन यो सरकार?
हाम्रो त जोरदार माग जतिखेर पनि छ, यो सरकारलाई मात्रै नभनौँ, सरकारको निर्देशन मानेर काम गर्नेहरूलाई पनि छोड्नुहुन्न। जसले रविलाई सिद्ध्याउनको लागि नक्कली डकुमेन्ट बनायो नि, त्यहाँदेखि सुरु हुनुपर्छ।
अब रवि लामिछाने प्रधानमन्त्रीका लागि योग्य छन्?
अहिले रवि लामिछानेको साङ्गठनिक र जुन सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भइसकेपछि अब सहकारीको मुद्दा त जो सञ्चालकै छैन, जो त्यहाँ सहकारीसँगै जोडिएको पात्र होइन, त्यो विषय त सकिएको नि, हिजै सकिएको हो। प्रतिशोधको कारणले लगाइएको मुद्दा अदालतले क्लिन चिट दिन मात्र बाँकी हो। त्यस कारणले अब रविको बाटाहरू सबै खुल्दै गए।
अब बालेनसँग अथवा बालेनलाई हटाएर आफू प्रधानमन्त्री बन्ने साहस चाहिँ अब आयो है।
होइन, त्यो कुरा अहिले तर्कै नगरौँ, किनकि बालेनलाई हटाएर रवि प्रधानमन्त्री हुनुपर्छ, बालेन चाहिँ हट्नुपर्छ भन्ने पनि होइन। र
अनि क्लिन चिट पायो, बाटो खुल्यो भनेर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
यस्तो त्यो तर्क हो कि रवि र बालेन छ नि, उनीहरू दुईजनाले यसरी हातेमालो गर्दै अङ्कमाल गरेर के भनेका छन् त भने तिमी र म मिलेर देश बनाउनुपर्छ भनेर। हामीलाई चाहिँ के भइरहेछ भने अब रविले बालेनलाई छिटो लखेटिदियोस् अथवा बालेन र रवि दुईटा छिटो फुटिहालुन्, यस्ता खालका चाहिँ टिका टिप्पणी चाहिँ के हो भने मिडियाको लागि हेडलाइन होला, विपक्षको लागि चाहिँ नि खुसीको सास होला, तर हामी देश र जनताका लागि खबरदार सरकार भन्दै बोल्नेहरूको लागि चाहिँ यी दुईटा फुट्नु पनि हुँदैन, यो फुट्ने कुरा पनि गर्नु हुँदैन र फुट्ने परिकल्पना पनि दुवैजनाको लागि घातक हुन्छ। यस कारणले कि यिनीहरूकै कारणले परिवर्तन भएको, त्यसमा दुई मत छैन। जो परिवर्तनलाई संस्थागत गर्न सकेन र यसलाई क्यास गर्न सकेन भने नि भविष्य छैन।
रवि लामिछाने प्रधानमन्त्री आफै हुँदैनन् कि अथवा उनलाई बनाउँदैन भन्ने हो?
होइन, अहिले आवश्यकै छैन। अहिले जो प्रधानमन्त्री बनिरहेको छ त्यो पात्र नै क्यापेबल छ कि।
जनताको लागि जनताको प्रश्नको उत्तर नदिने प्रधानमन्त्री क्यापेबल छ भन्दा हुन्छ।
सुन्नुहोस् न, अहिले तपाईले उठाउनु भएको प्रश्न भन्दा पनि महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने हिजो पटक पटक जनताको प्रश्नको उत्तर ठेउके जवाब दिनेले के गरे? उनले नबोलेर के बिगारे? साँच्चै नै 2 महिना भएको छैन, पञ्चायत ढाल्नेहरू सम्झौतामा साझेदार गरेर पञ्चायत कालमा भएको भ्रष्टाचारीलाई कारवाही गर्न सकेका थिए। तर बालेन शाहको सास र दम हेर्नुहोस्, औषधि उपचारको लागि लगेको पैसा रातारात फिर्ता गराइयो।
त्यो त सुध्रिएको हो एमाले भन्छन् नि।
कता सुध्रिएको? नसुध्रे सिर्फ झ्याप हुन्छ, सुध्रिएको हो कि सिधिन लागेको थियो र अब बच्नको लागि बाटो खोजेको।
3.5 करोड रुपियाँ फिर्ता गरेको छ केपि शर्मा ओलीले, जेल जाने डरले हो।
अब अख्तियारले बाटो खोल्नको लागि, बच्नको लागि बाटो खोल्ने आधार बताइदियो, त्यो तिरे भनेर चाहिँ सामाजिक सञ्जालमा आइछ नि। हामी त्यसो भन्दा पनि बालेन शाहले अब छोड्दैनन्, त्यस कारणले यो तिर्नु उपयुक्त भनेर फिर्ता गरे। अब एउटा प्रश्न छ, तपाईँको गोजीबाट पाकेट माराले मोबाइल चोर्यो, पुलिसले पाकेट मारा भेट्यो, अब अध्याय सकियो कि पाकेट मारालाई कारवाही हुनुपर्छ? जनतासँग यसको प्रश्नको उत्तर दिनलाई चाहिँ अहिले पनि जनता छ नि आतुर छन्। यसको जवाब चाहिँ आगामी स्थानीय निर्वाचनसम्म दिन्छ।
त्यो भिआइपीको नाममा विदेशमा गएर उपचार खर्च गरेपछि राज्य दोहन गरेर त्यो पैसा फिर्ता पठायो जुन चाहिँ, त्यो पैसा फिर्ता राज्य कोषमा पठाइसकेपछि गोकर्ण विष्टले 3वटा प्रश्न ओलीलाई गरेका छन् कि कानुन विपरीत थियो भने विगतमा किन त्यसरी खर्च गरेको, अहिले पार्टीको कोषबाट तिरेको हो होइन, तिर्नु कतिको जायज हो, र विगतमा सरकार प्रमुख हुँदा नेतृत्वले गल्ती गरेको भए त्यसको भार पार्टीलाई किन पार्ने भनेको छ। के भन्नुहुन्छ त?
अब हो, पक्कै पनि एउटा गल्ती लुकाउनको लागि साझेदारी पात्रले दिएको सुझाव र सल्लाह कार्यान्वयन गर्दा उनी एउटाबाट तीनवटा गल्ती गरे भन्ने कुरो चाहिँ यहाँ प्रष्ट भयो। एउटा, हिजो राज्य कोष दोहन गरेको आरोप छँदै थियो, त्यसपछि पार्टीको पैसा दोहन गरेर राज्य कोषको हिसाब मिलान गरेर पैसा फिर्ता गरेको अर्को आरोप त थपियो थपियो। त्यति मात्रै होइन, पदीय मर्यादा उल्लङ्घन गर्दै पार्टी सङ्गठनलाई नै घात हुने काम, बजेट पार्टी छोडेका मान्छेलाई दिएर गलत गरे भनेर आरोप प्रत्यारोप आइरहेछ, वास्तवमा अर्को गल्ती गरे। त्यति मात्रै होइन, साँच्चै हो, सरकारमा बसेर राज्य दोहन गर्न पाइन्थ्यो? पाइँदैन थियो भने किन गरेको थियो? र हामीले गल्ती गरेकै थिएन भन्नुको आधार के थियो? गोकर्ण विष्टको तीनवटा प्रश्नभित्र यी जम्मै रुमलिएर आउँछ।
त्यसो भए बालेनको डरले फिर्ता गराएको हो भनेर बुझ्दा हुन्छ।
त्यो त गोकर्ण विष्टको प्रश्नमै प्रश्न भइसक्यो त। डरै थिएन, गल्ती गरेकै थिएन, डर थियो, गल्ती गरेको थियो। अब त्यसको भार चाहिँ पार्टी सदस्यहरूलाई गराउनु राम्रो छ कि छैन भन्ने सवाल जुन गोकर्ण विष्टले गर्नुभयो, त्यसको चाहिँ साँच्चै नै पार्टीभित्रको आन्तरिक कुरा आफ्नो ठाउँमा छ। राज्य सम्पत्ति दोहन गर्ने र पदीय दुरुपयोग गर्नेहरूलाई कानुनी कटघरामा उभ्याउनको लागि बालेन सरकारको नेतृत्व सक्रिय भूमिकाका साथ अगाडि बढेकै कारणले 3 करोड 85 लाख पैसा राज्य कोषमा आयो भन्ने पाइएको छ र त्यही नै हो भन्ने हामीलाई लाग्छ।
त्यसो भए केपि शर्मा ओली अहिले जेल जान चाहँदैनन् र देश बनाउन चाहन्छन्।
अब केपी ओलीले देश बनाउने कुरा चाहिँ अहिले तत्काल दिवा सपनै हो। बनाउनु भएको भए यो अवस्था हुँदैन थियो, बनाउनै चाहेको भए जल्दैन थियो। हिजो 23 गते भन्दा 24 गते पहिला आयो भनेर तर्क गर्ने भिडलाई एउटा जवाब दिनु भएन उहाँले।
23 गते पहिला आयो कि 24 गते पहिला आयो भन्दाखेरि 24 गते पहिला आयो, त्यसपछि 23 गते भयो भनेर बोल्नेहरूलाई उत्तर नदिने पात्रले देश कहिले बनाउनुहुन्छ?
अहिले एमाले सचिवालय बैठकमा अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्नुपर्ने मागहरू उठिरहेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब मैले साँच्चै नै नेकपा एमाले पार्टीका जिम्मेवार क्याडरहरू सबै हुँदाखेरि उहाँहरूले विचार विमर्श गर्दै साँच्चै नै राजनीतिक धारलाई चुस्त दुरुस्त र फुर्तिलो बनाउने, जेनजी पुस्ताको माग पनि सम्बोधन गर्ने हो भने साँच्चै नै हिजो पटक पटक सत्तामा सत्ताको स्वाद चाख्नेहरू र 30औं वर्षसम्म राजनीतिको नाममा नेता बन्नेहरूलाई पन्साउनु पर्छ र एक चरणबाट दुई चरणभन्दा बढी अवसर दिनु हुँदैन, त्यो भित्र पर्नेहरू सबै हटाउनुपर्छ।
एमाले कसले चलाउने त? एमालेको भविष्य अन्धकार हुन्छ नि त्यसरी।
यस्तो हो नि, त्यहाँ युवा जन्मिँदैन। तपाईँको छिमेकमा छिमेकीको बुवा बित्दाखेरि त्यही दिन मात्रै हो नि तपाईँले साथ सहयोग गर्ने, बाँकी त्यही छिमेकीको छोरोले त्यो घर चलाउँछ, त्यो बच्चा होस् जवान होस् भने बुझ्नुभयो नि। उहाँहरूले छोड्दैमा पार्टी नै सकिन्छ भनेर हामीले तर्क गर्नुहुन्न। त्यस्ता पार्टी चलाउने नेता पर्याप्त मात्र छन्, त्यहाँ चाहिँ एक्टिभ भएर बसेका छन् र राष्ट्र हाँक्न सक्ने क्षमतावानहरू युवा केटाहरू छन् त्यहाँ।
अब आज हर्क साम्पाङले एउटा नयाँ फाउन्डेसन खोलेका छन्, हर्क साम्पाङ रेस्क्यु फाउन्डेसन भनेर खोलेका छन्, के भन्नुहुन्छ तपाईँ? अब बालेनको भन्दा द्रुत गतिमा देखियो नि हर्क साम्पाङ।
अब होइन, ठिक छ, हर्क साम्पाङले गर्दै गर्ने कुरामा धेरै टिका टिप्पणी आएको छ। उहाँलाई जुन अभियान चलाउँदै गर्दाखेरिको क्युआर कोडदेखि सबै कुरामा टिका टिप्पणी भइरहँदा यो गाली गलौज र चाहिँ अपमानजन्य शब्दहरूबाट बच्नको लागि उहाँले चाहिँ एउटा रेस्क्यु फाउन्डेसन नै खोलेर चाहिँ अझ सहज बनाउन खोज्नुभयो आफूलाई।
तर उहाँले त्यो कार्यक्रम त्यो खोल्दाखेरि पहिला एउटा सानो कार्यक्रम राखेका रहेछन्, मैले यो खोलिरहेको छु भन्दाखेरि पनि ताली बजेन र उहाँले भन्नुभयो ताली बजाउनुहोस् यस्तो बेला भनेका छन् कि। त्यस्तो कस्तो फाउन्डेसन हो, ताली नबज्ने नै फाउन्डेसन खोल्नु भएछ नि।
यस्तो हो, केही कुराहरू अलि गहन र महत्त्वपूर्ण हुन्छ, त्यो नबजाउनु भन्दाखेरि पनि ताली बज्छ। कोही त्यस्तो कुराहरू हुन्छ। अहिले समाज सबैको, तपाईँको हातमा क्युआर छ नि, तपाईँको हातमा अनलाइन छ नि, हरेक किसिमका अनलाइन चल्छन् नि। त्यस कारणले अब अर्को अनलाइन चाहिँ किन खोलिदिनु पर्यो त? त्यस कारणले ताली बजेन होला। भएकैलाई चलाएको भए हुन्थ्यो, किन अर्को नयाँ ल्याएको भन्ने भयो, बजेन। बजाऊ भनेपछि त बजाइदिनु पर्यो।
अहिले अमरेश कुमार सिंहको कुरा गर्दाखेरि बालेन शाहमाथि किन खनिएका छन्? के को रिस हो? गृहमन्त्री नपाएको स्वार्थ हो?
होइन, अमलेश कुमार सिंह चाहिँ हामीले यसरी बुझिरहौँ अहिले, साँच्चै नै हिजो नेपाली काङ्ग्रेसको धार, नेपाली काङ्ग्रेसको विचार र नेपाली काङ्ग्रेसबाट उत्पादित पात्र, त्यहाँको विचार, त्यहाँको विमर्श र त्यहाँको सङ्गतबाट परिवर्तित भएर चुनाव लडेको पात्र। केही असन्तुष्टहरू जो हिजोको दलको जस्तो छैन नि त, रास्वपा भने देश र जनताका लागि खटिरहेको छ, बोल्नु पर्दैन, यहाँ मेरो तेरो र उसको भन्नु पर्दैन। स्वतन्त्र अभिव्यक्ति, स्वतन्त्र विचार र निष्पक्ष रास्वपा हुनुपर्छ। यहाँ हिजोको दल दलमा फँसेकाहरूलाई यो मेरो पनि चाहिएको छ, यो हाम्रो पनि चाहिएको छ र मैले गरेको भन्ने पनि चाहिएको छ। त्यो नहुँदाखेरि केही असन्तुष्टहरूले पग्लास भनिहाल्छन्, तर त्यस्तो होइन।
होइन अमरेश कुमार
अमलेश कुमार पनि त्यसरी पुरै बालेनसँग अथवा रविसँग अथवा चाहिँ सिङ्गो रासपासँग रिसाएका होइनन्। तत्कालीन अवस्थामा विचाराधीन विमर्शका कुरा थिए कि यसलाई जोडिन्छ बोर्डर साइडको चाहिँ नि रोटीबेटीका कुराहरूसँग जोडिएको छ, उनको अभिव्यक्तिमा पनि त्यो आएको छ। त्यसैलाई आधार मानेर सधैँ त्यही कुरा छोडिदिनुपर्छ, गरिदिनुपर्छ र हिजोको जे छ त्यसैमा हामी लम्पसारवाद चलाउनुपर्छ भन्ने होइन कि हामी फरक प्रसङ्ग, फरक उद्देश्य, फरक तर्क र फरक विचारबाट प्रेरित हुन पनि त सक्छौँ। त्यस कारणले अमलेशका कुरालाई अहिले त्यति धेरै नकारात्मक भयो कि क्या हो पनि भन्नु हुँदैन, भन्नुपर्ने छैन।
होइन, बालेनलाई चेतावनी दिएका छन् कि के भन्नुहुन्छ?
यस्तो हो, त्यो भन्न खोजिएको त्यो नै होइन। भन्न खोजिएको कुरा चाहिँ कस्तो हुन्छ भने यो बोल्ने शैली र बोल्ने प्रस्तुतिमा भर पर्ने कुरा हो। कसैले बुटा गाँसेर खुदा बनाएर बोल्छ, कसैले जे हुन्छ भनेर डाङडुङ बोलिदिन्छ, त्यो डाङडुङभित्र पऱ्यो भनेर बुझ्नुपर्छ। त्यसलाई समीक्षा गरेर सतैमा गएर बुझ्यो भने हुन त हो नि त, बिस्तारो बिस्तारो च्याप्दै जानु पर्थ्यो भनेर बोलिदियो। अनि फेरि राम्रोसँग यो चुस्त गर्यो भने त यो सम्भवै छैन। यहाँ त डाङडुङ गरेर क्लियर भएपछि अनि ट्र्याक लियो भने ठाउँमा आउँछ, ए हो रहेछ नि भन्ने बेला चाहिँ त्यतिखेर हुन्छ। त्यो पक्कै पनि बालेन्द्र रवि द्रुत गतिमा गइरहेका छन्। त्यो क्रममा छ नि कसैलाई असहज पनि हुन्छ, कसैलाई छेकबार पनि हुन्छ, कसैलाई समस्या पनि हुन्छ, तर वास्तवमा त्यस्तो भएको छैन। र अमलेश कुमारले भन्न खोजेको कुरो पनि त्यस्तो होइन, नकारात्मक छैन के त्यसमा।
अब रवि लामिछानेले अस्ति सञ्चारकर्मीहरूसँग कुरा गर्दै भनेका थिए, बालेन शाह आउनुहुन्छ, उहाँले बुझ्नु भएको छ, संसदमा राम्रोसँग जवाफ दिनुहुनेछ भन्ने भाष्यले उहाँले जवाफ दिनुभएको थियो। के भन्नुहुन्छ तपाईँ, कहिले आउँदै हुनुहुन्छ बालेन शाह?
यस्तो हो, बालेन शाह 100 दिनमा 100 काम गरेर जनताको मन जित्न सक्ने शब्द बोकेर संसद पस्नुहुन्छ।
अब बजेट भाषणको दिन आउनुहुन्छ कि आउनुहुन्न?
अहिले त्यतातिर त्यो पनि कुरा नगरौँ, बजेट अर्थमन्त्रीले गर्ने कुरा हो होइन? अर्थमन्त्रीको काम गर्न प्रधानमन्त्री किन आउनु? देखिस् मेरो अर्थमन्त्रीले यस्तो गर्यो भन्न आउने जरुर छ।
खै गणतन्त्र दिवसमा जान्छन् कि जाँदैनन्?
अब यो चाहिँ गणतन्त्र दिवस, प्रजातन्त्र दिवस
ढुडी खेलमा हुन्छ होला, राष्ट्रपति जान्छन् होला।
होइन, त्यही त त्यो सवालमा एउटा राष्ट्र प्रमुखको हैसियतले, सरकार प्रमुखको हैसियतले, जिम्मेवार पर्सनको हैसियतले उपस्थिति हुने एउटा पाटो रही। अर्को चाहिँ के हो भने जो गणतन्त्र दिवसले उपलब्ध के भयो र उपलब्ध के गर्यो भनेर समीक्षा गर्दै मनाइदिने कार्यक्रम हो कि त्यो। हामीले ल्याएको गणतन्त्रबाट यो चाहिँ संस्थागत भयो, यो चाहिँ सकारात्मक भयो, यस कारणले यो मनाउँदाखेरि आनन्द लिने हो नि। हामीले गणतन्त्र दिवस मनायौँ, तर के भने हामी मात्रै रमायौँ भने त के मजा। देश र जनताले गणतन्त्र दिवस कति खुसी मनाएर मानेर मनाउँछन् भन्ने पनि होला नि।
त्यसो भए जानुपर्ने आवश्यक छैन।
त्यस कारणले त्यति त्यो चौपट होइन। एउटा हिजोदेखिको हामीले राणा फ्याँक्यौँ, प्रजातन्त्र मनायौँ, पञ्च र प्रजातन्त्रवादी फ्याँक्यौँ, गणतन्त्र मनायौँ। अब गणतन्त्र मनाउने हो या त अब जेनजी पुस्ताले लिएर आएको मागलाई सम्बोधन गर्दै बालेन शाहले सरकार बनाएको सयौँ दिनका दिन भव्य कार्यक्रम मनाउने।
अहिले पछिल्लो समय जसरी रास्वपाले बहुमतको हिसाबले घन्टी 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 भनेर भोट ल्यायो, त्यसै गरी बालेन सरकार आएपछि नेपालमा बाँदर पनि ल्यायो भन्ने कुरा सदनमा पनि उठेको छ, तपाईँले सुन्नुभयो होला।
हजुर,
सदनमा अर्को कुरा के उठेको छ भने टाइम दिएको छ क्या, यति दिनभित्र यदि बाँदर नियन्त्रण गर्न सकेन भने सदन चल्न दिँदैनौँ भनेका छन्। यो रवैया के हो बाँदर धपाउन? तपाईँले केही जान्नु भएको छ कि यसको उपाय?
यस्तो हो, हामीले सबैभन्दा पहिला त सरकारलाई सुझाव र सांसदलाई खबरदारी। तपाईँहरूले गए साल बाँदर कसलाई धपाउन लगाउनुहुन्थ्यो, यसपालि पनि त्यही टिम र त्यही टिमवर्कलाई चाहिँ बाँदर धपाउन व्यवस्थापन गर्नुहोला सम्बन्धित क्षेत्रका सांसदले। अर्को, सरकारले बाँदर व्यवस्थापन गर्नुपर्छ र बाँदरले बाली नाली नाच्नु मिल्दैन, पाउँदैन र खान पाउनु हुँदैन भनेर जो जनताले माग गरिदिएका भए हामीले ससम्मान यसको उत्तर दिनु पर्थ्यो। जो 35 वर्ष देश लुट्दाखेरि बाँदरको विषयमा त के, नागरिकको विषयमा त नबोल्नेले अहिले बाँदर धपाउने कुरा लिएर आएर यो हास्यास्पद तर्क गरिरहनुको औचित्य छ र रह्यो बाँदर व्यवस्थापन गर्नको लागि उपाय केही छ र केही सम्भव छ भन्ने सवालमा पक्कै पनि डाँडामा चारवटा चाहिँ टिनका पाता बजाएर बाँदर लखेटेर चाहिँ नि जीविकोपार्जन गर्दै गरेका समाजमा संसदमै बाँदरको विकल्प के भनेर सोध्दै गर्दा अहिले पहिलो विकल्प भनेको यो 7 दिनमा समस्या समाधान हुँदैन, 7 दिन होइन 7 महिनामा पनि हुँदैन, त्यति मात्रै होइन, यो सरकारको कार्यकालभरिमा नयाँ नीतिसहित बाँदर व्यवस्थापनको चाहिँ तयारी होला। तर 7 दिनमा संसद चल्नै दिन्न भन्दा त संसद चल्न नदिएपछि सांसदको जागिर त्यो दिनदेखि यहाँ सकिगयो, आफ्नै क्षेत्रमा जाने बाँदर गोठालो लाग्यो।
अब बाँदर धपाउने अहिलेसम्म कुनै उपकरण पत्ता लागेको छैन भनेर महावीर पुनले संसदबाटै भनेका थिए, रवैया देखाउन आवश्यक छैन भनेका छन्। अब के गर्ला यो सरकारले?
महावीर पुनले भन्नुभएको कुरो ठिक हो। हामी यही नजिकै एउटा क्षेत्रमा चाहिँ एउटा बस्तीमा बाँदर जान रोक्नको लागि धेरै प्रयत्नरत छौँ हामी। त्यहाँ 3-4 जना सुरक्षा गार्डहरू पनि तैनात छन्। हामी कामै गरिरहेछौँ कि त्यति कुरा मात्रै होइन। 3-4 जना सुरक्षा गार्डले यताबाट लखेट्छ, यताबाट छिर्छ, यताबाट लखेट्छ, उताबाट छिर्छ, त्यो बाँदर कन्ट्रोल हुँदैन। यति हो, हामी त्यहाँ छौँ है भनेर थोरै डर देखाउनु एउटा पाटो रही। अर्को बाँदर उसको जङ्गल हो, उसको जङ्गलमा हामी खनी खोस्री गरेर उसलाई बार लगाउँदा सम्भव होला? त्यस कारणले बाँदर नियन्त्रण गर्न सकिएला, त्यसलाई हटाउने सकाउने भन्ने तर्क चाहिँ यो हास्यास्पद हो।
हामी अब अन्तिम अन्तिमतिर छौँ। हेटौडा कपडा उद्योग फेरि सञ्चालनको तयारी भएको छ। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले बन्द रहेको हेटौडा कपडा उद्योगमा त्यहाँ गएर हेरेकी छन्। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब पक्कै पनि राजा महेन्द्रले खोल्नुभएका सबै उद्योग काङ्ग्रेस, एमाले, माओवादी सिन्डिकेटले बन्द भयो। यो बन्द भएको उद्योग अहिले देश र जनतालाई न्याय दिनको लागि रोजगारी सिर्जनासहित स्वदेशी उत्पादन स्वदेशमै खपतको तयारी हुँदैछ। त्यसका लागि चाहिँ जुन अहिले सरकारले चालेको कदम यो सोह्रै आना राम्रो छ,
बन्द भएका उद्योगहरू खोल्नुपर्छ।
खोल्नुपर्छ।
अरू ठाउँमा पनि होला, यो सरकारले गर्न सक्छ त? त्यो उद्योगहरू खोल्न सक्छ?
यति मात्रै होइन, मैले एउटा निजी क्षेत्रमा काम गर्दै गर्नुहुने यो गाँजाको कपडा बनाएर बेच्नुहुने एकजना साथीसँग भेटिएको थियो र उहाँसँग मैले कुरा गर्दै गर्दा धेरै वर्ष टिक्ने, राम्रोसँग उपभोग गर्न सकिने र शरीरदेखि हरेक कुरामा चाहिँ बहुउपयोगी सामानहरू हामीले त्यहाँबाट बनाउन सक्ने रहेछौँ, त्यसमा कपडा झनै महत्त्वपूर्ण भनेर बोल्नुभएको थियो।
हो,
भने हरेक चिज उहाँले त गाँजाको बनाउनु भयो नि, हामीले अरू केराको सुत्लाको बनाउन सकौँला, त्यसको पनि बन्दो रहेछ। हामीलाई त थाहा थिएन, भयो एकदम हामीलाई त थाहा थिएन नि त, हामी त गरेको छैनौँ नि त।
केराको पनि बन्छ र?
हामीलाई के थियो भने नि हावा कुरा गरिदिएर हुन्छ भने कतिखेर जान्छ, तर राज्यले चाह्यो भने त हुँदो रहेछ नि।
त्यो त गाउँमा खेर जान्छ नि।
केराको सुत्लोबाट पनि कपडा बन्दो रहेछ। हाम्रो सडक पेटीमा हुने बार काठ छैन, त्यसको बाटो पनि कपडा बन्दो रहेछ। हामीले किन बनाएनौँ, हामीलाई किन थाहा भएन र हामीले किन प्रयोग गरेनौँ? किनकि हामीले त्यो चिजलाई चिन्नै सकेनौँ।
त्यही भएर अब नवप्रवर्तन मन्त्रालय पनि ल्याएको छ, यसको पनि त्यसमा भूमिका होला नि रिसर्च गर्ने।
पक्कै पनि नयाँ मन्त्रालयले रिसर्च सँगसँगै जो अति आवश्यक र देश र जनतालाई आत्मनिर्भर हुँदै यो निर्यातको कन्सेप्ट अगाडि बढाउँदै देश र जनतालाई न्याय दिनको लागि हदैसम्मको सक्रिय भूमिका खेल्छ र यो सरकार पक्कै पनि अरूभन्दा फरक ढङ्गबाट अगाडि बढ्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अहिले भारतमा एउटा नयाँ के अरे कक्रोच जनता पार्टी भन्ने मोदीको सातो खाइरहेको छ क्या।
हजुर
यो कक्रोच जनता पार्टी अभियान अहिले पाकिस्तानमा पनि चलिसकेको छ।
हजुर, हेर्नुहोस्, नेपाल त्यस्तो देश रहेछ जो विश्वलाई एउटा नमुना बनेर शिक्षा दिन सक्ने शिक्षालय रहेछ।
के भन्नुहुन्छ तपाईँ? नेपालको सिको
सुन्नुहोस् न, जेन्जीको चाहिँ पुस्तालाई चलायमान बनाउने बालेन शाह, बालेन शाहको ठ्याक्कै डिटो कपी भएर युपीमा खाइदिए। युपीका जुन नयाँ सांसदले हङ्गामा पिटिरहेका छन्, मुख्यमन्त्री हङ्गामा अब रह्यो, त्यसको सिको गर्दै अब भारतका सबै बस सबैबाट अब के भने साङ्लाको अर्थ के हो?
हो, साङ्ला पार्टी खोलेको छ क्या। अह
हातेमालो हो नि। हातेमालोको के हो? एकचोटि प्रचण्डले चक्रपथ घेरेको थियो नि साङ्लो लगाएर, हातेमालो हो कि। अब उनीहरूले हातेमालो गरेर देशै कब्जा गर्ने भए। यो चाहिँ साँच्चै पनि हाम्रो शिक्षालयबाट उत्पादित वस्तु, त्यसले चाहिँ राम्रो खालको निकास र विकास दियोस्, यो विद्या पूर्ण होस्, भारतलाई शुभकामना।
तर भारतको त्यो सिको गरेर नेपालमा त नेपाली राष्ट्रिय उल्लु पार्टी भनेर बनाइसक्यो त, के भन्नुहुन्छ तपाईँ यहाँ?
हजुर,
राष्ट्रिय उल्लु पार्टी भनेर नेपालमा खोल्या रहेछ क्या आजभोलि।
यस्तो हो। त्यो चाहिँ कस्तो हो भने कसलाई के भन्दा मजा लाग्छ, उल्लु भनेको फेरि लक्ष्मीको बान है, टाढा नजाउँ, यो पैसा आउने पार्टी भनेर बुझाएको होला उल्लुको, बस लक्ष्मीको बान हो।
पैसा आउने पार्टी हो।
अनि लक्ष्मी भने पैसा दिने, कुबेरको धन ल्याएर दिनेलाई के भन्ने?
त्यसो भए नेपालीहरू उल्लु हुन्।
होइन, मैले भनिसकेँ त लक्ष्मीको पार्टी भने मैले के, त्यस कारणले कसैले उल्लु भनेर नाम राख्यो भनेर त्यसलाई अन्यथा नमानौ भन्दैछु।
अब हर्क साम्पाङको यो रवैया सदनमा कहिले सकिन्छ? के हो उनको स्वार्थ?
यस्तो हो, कसैले चलायमान गराउन्जेलसम्म उनी चलायमान भइरहन्छन्, अन्यथा देश र जनताका लागि अब कति दिन छ र? बजेट भाषण सकिन्छ, त्यसपछि गाउँ बनाउन जानुपर्छ, सांसदहरू गाउँ बनाउन जान्छन्। रोइलो किन चाहियो? के का लागि रोइलो, कसका लागि रोइलो? अहिले हर्क बोले पनि तपाईँलाई के मतलब, मलाई के मतलब? रवि बोले के, बालेन बोले के? किनकि उनीहरू बोल्ने भने संसदमा हो, त्यही 4 दिन कराएपछि संसद बन्द भइहाल्छ, उनीहरू गाउँ गइहाल्छ।
बजेट भाषणपछि संसद बन्द हुन्छ,
अनि हो नि त, त्यो त चलनै हो नि।
अर्को आउला नि, हिउँदेको आउला।
त्यो अब बर्खे सकिएपछि फेरि आउनेको के कुरा गर भने मतलब निश्चित संसद चल्ने भएको कारणले संसदको रोइलो छेडेको के।
अह अह
तपाईँ याद गर्नुहोस्, संसदमा जति बोले पनि, जति नै कुरा गरिरहे पनि रासपाको दुई तिहाईभित्र कसैको केही पनि चल्दैन र केही कुरा पनि त्यहाँ जबरजस्ती हुँदैन। रासपाले अहिले संसद चलाउँछ, जसरी पनि सरकारले आफ्नो निर्णयहरू कार्यान्वयन गर्छ। कसलाई चित्त बुझ्दैन नबुझाऊ, होइन तिमीले नै भनेको मान्नुपर्छ भने तिमी योभन्दा अर्को आगामी निर्वाचनमा यो सरकारलाई परास्त गरेर योभन्दा ठुलो दल बनेर गएर देखा अनि गर, अरू उपाय त केही छैन।
हस्।